हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता युट्युब च्यानलमा। अहिले चाहिँ 6 बजी, ए कति हो, 7 बज्न आँट्यो होला, म 6 बजी उठेको। अनि आज चाहिँ हामीहरू गाउँ फर्किरहेको छौँ। पानी पनि अहिले चाहिँ पानी चाहिँ रातभरि परिरहेको थियो, अहिले चाहिँ रहिरहेको छ पानीहरू। अनि अब यतिकै हामी जान्छौँ होला। अस्ति पनि पानी पर्दै आएको, आज पनि पानी पर्दै जानुभयो। हिलो हिलो छ बाटो, अप्ठ्यारो हुन्छ हेर्नु चाहिँ। अनि हामी चाहिँ जानु आँटेको छौँ। म हेर्दै गर्नुलाई भिडियो, केदार चाहिँ गइसक्नु भएको छ घर। हेर्दै गर्नु होला भिडियो। दर्शकहरू, मौसम चाहिँ कस्तो इसो हुस्सो लागिरहेछ। फेरि उ नआएर अस्तिदेखि 2-3 दिन भइसक्यो लाइन नआएर। चार्ज पनि ब्याट्री थोरै छ, म थोरै थोरै खिच्दै खिच्दै जान्छु होला, सायद धेरै खिच्दिनँ। चार्ज पनि छैन, सकिसकेको छ, चलाएकै छुइनँ फोन अस्तिदेखि, थोरै थोरै छ चार्ज चाहिँ। हेर्दै गर्नु होला भिडियो दर्शकहरू। आमाले खाना बनाउँदै हुनुहुन्छ। दर्शकबिन, हामी चाहिँ खानाहरू खाइसक्यौँ। अनि यहाँनिर यी सामानहरू चाहिँ मेरो यहाँ झोला छ, यहाँनिर फुल छ अस्ति काठमाडौँदेखि पठाएको। अनि यहाँ चाहिँ माटो अलिकति छ, अनि के केहरू छ सामानहरू। अब चाहिँ हामी जान्छौँ। के अरे बुनहरूलाई पुऱ्याउनु लानु भनेको भरे बाटोमा हराउँछ होला, कहिले पनि हिँडेको छैन तिमीहरू। आधी बिचमा बोलाउनु पऱ्यो एकजना भाइ भनेको, माथिसम्म पुऱ्याएर र पानी परेर अब यतिकै हामी जान्छौँ टक्कसँगले। आमा चाहिँ यहाँ छ। दर्शकबिनहरू, अब हामीलाई चाहिँ बाउले पुऱ्याउनु जानु हुने अरे, म चाहिँ माटो अलिक थप्दैछु। कसलाई ल। अनि यहाँनिर चाहिँ माटोहरू यति अलिअलि यहाँनिर माथि आधी चाहिँ ल्याउन आउनुहुन्छ होला आधीसम्म। यो बुनहरू बेसी मारेर हराउँदैछ, हिजो नुहाउँदै थियो कि जाडोमा जानु।
राति त्यो पनि 8 बजीतिर रातिको है।
हामीहरू चाहिँ दसैँमा रेडी भइसक्यौँ। यहाँ सबैजना ममा जन्ती जस्तै, जन्ती बाह्र जस्तै छ जन्ती। अनि यहाँ बाउले झोला रेडी गर्नुहुँदैछ। बुनेहरू मेरो भारी चाहिँ यहीँ छ है। बहिनीको अलिक सक्नु हुँदैन, त्यही भएर।
No, no, no.
होइन नि त, सक्दैन त भन्नु पाइन्छ नि त, सक्नु हुँदैन।
अनि मलाई तपाईँको दर्शक बिनहरूले कराउँछन् र।
के को कराउँछ हौ नसक्नेलाई, के को मरिमरि चाहिँ कसले बोकिरहनु त?
दर्शक बिनहरूले बच्चाले बोकायो भनेर मलाई लास्टै कराउन फेरि भयो।
होइन, यो गाउँमा बसेको बच्चाहरू एकदम बलियो भन्छ।
Yes.
हो पो त।
Please don't scold me, okay? Because I cannot carry.
अनि गाउँमा बस्ने बच्चाले त कति भारी बोक्छ, 30 केजी यत्रो बच्चाले बोक्छ।
My sister-in-law said that villagers' children can carry because they are very, very strong from their childhood.
Strong.
That's why. Please don't scold me, okay? Don't scold me in comment section.
बुने त डह्रो छ नि हाम्रो बुनुहरू त।
She's a very strong girl, so that she's going to carry a little bit.
खाजाहरू बुनेहरूलाई चाहिँ बाउले चाहिँ माटो बोकिरहनु भएको छ, माथि भाइ एकजना हुनुहुन्छ होला।
And the father is carrying a red mud, which is used, which is very good for painting, to paint house in a village house. And little sister is carrying a little food.
कता जानुभयो आमा चाहिँ? बाउको भारी बस्नु आमा एक्लै, रुँदै बस्नु न, रुनु त लु,
Stay, mom, happily. We are going home.
रुनु न, ऊ के होला कि? अब आमा त एक्लै भयो त, आमा त एक्लै हुनुभयो त ला। अब रुनु
Sister-in-law is saying my mommy, mom is going alone.
लु दर्शक पनि हामी चाहिँ लाग्यौँ।
नानी पनि बोकेर लगेको। अरे।
चलाक्नु पो छ त साइली त। आम्मामामा, लु बस्नु आमा गएको, रुनु न आमा के लागि फेरि। बाउले भारी
ए जा, कहाँ कहाँ गर्नु त होला छिर्पु न त।
ऊ गर्नु न आमा, काकीले नै घाँस झार्नु लाउनु क्या अनि भएर आमा सक्दैन होला।
चिपेर। लु हिँड ल।
लु जाउँ, हिँड्नु न बाउ अगाडि।
ल ल, म अब लागेँ।
परदेश लाग्नु हुँदैछ है बाबु त ला।
Let's go.
लु हिँड्नु बहिनी, लु बस्नु आमा गएको, पछि आउँछु। अब कान्छीहरू कता कहिले आउँछ, अब पर्सितिर आउँछ होला हौ, उनीहरूको पनि एक्जाम सकिन आँटिरहेछ।
After 4-5 days they will come.
आमा पनि जानु हुँदैछ को?
हो,
होइन, ऊ माथि होला बैठक।
हामीले पुऱ्याउन
काकी बस्न गएको,
ल है काकी गयौँ है।
पानी झरीमा जानुपर्छ अब हामी त। आमा चाहिँ बैठक जानु हुँदैछ, मिटिङ।
दर्शकहरू, अब म बिच थोरै थोरै मात्रै खिच्छु किनभने चार्ज पनि छैन नि त। उफ, गर्मी भयो उकालोमा। बुनेहरू बाउ निक्लिनु हुँदैछ है भारीसँग। उकालो त आउनु है छिटो बहिनी, बहिनी चाहिँ तल आउनुहुँदैछ, आउनुहोस् है बहिनी चाहिँ यहाँ। उकालोमा त्यस्तो भन्छ दर्शकहरू, मानिस स्याहार आफै आफै हुँदै आएको। यहाँ मेरो फुल छ नि त हातमा है, बोक्नुपर्छ नि। बाबुको चाहिँ गरौँ न गरौँ परेको छ माटो। फुल चाहिँ बुनुलाई बोक्नु छु नसकेर। हामी चाहिँ खानाहरू खाएर हिँडेको त उकालोमा सास्नु पऱ्यो। बाउ चाहिँ अगाडि गइसक्नुभयो, बुनेहरू जाँदैछन्। बहिनीको यहाँ गर्मी भयो अरे, सुरुवाल फुकाउनु हुँदैछ।
गर्मीमा
ओहो, तर यतिकै ठिक गर्मी भन्दा चाहिँ है होइन, तर हिलो चाहिँ हुँदैन घाम लाग्यो भने।
अनि
हामीले चाहिँ जुन के अरे माटो भनेको चाहिँ अस्ति हामीले फुपूहरूसँग पिप्लेमा माटो ल्याउनु गएको थियौँ, भोटो चाहिँ अलिकति ल्याएर छौँ। अनि माथिसम्म बहिनी आउनु ए भाइ आउनुहुन्छ होला, केटा पठाउँदै हुनुहुन्छ नि, त्यही भएर त्यहाँ आएको जस्तो माटो चाहिँ कहाँ पनि राम्रो छैन क्या, अहिलेसम्म मैले देखेको छुइनँ। त्यहीँ सबै मान्छे ल्याउन आउनुहुन्छ पछि दसैँको बेला तिहारको बेला, त्यही भएर आएको बेला लगिहालौँ न भनेर।
सोच्नु भन्नु
चौतारा रहेछ न कति राम्रो फेरि। म भाइ आउँदैछ। यो कसको चौतारा यो? पार्टी ए ठिक्क पानी परेको र पार्टी रहेछ नि यहाँ त। मैले त
भिजिगएको रहेछ पनि।
हिँड्नु जाने हो बिस्तारै।
Let's go. अँ, भिजिगएको छ क्या यार।
ला बुनेको चाक भिजेछ।
हुन्छ, अब एकछिनमा गर्मीले ठिक हुन्छ है। हिँड्नु जाने फेरि ल ल ल है।
माथि पुगिसक्नु भयो बाउ चाहिँ, माथि पुगिसक्नुभयो। दर्शकबिनहरू, यहाँ चाहिँ हामी तिर्खा लगाएर सबैजना पानी पिउँदैछौँ।
ल भाइ
यो त अर्ग्यानिक एकदमै मिठो पानी हो, शुद्ध।
साथीहरू समात्नुहोस् please. My friends, hold it.
बुनहरूले अँ
And there is Red Bull also in glass.
लु
बोतलमा झिक्नुहोस् त। होइन, पिइहालेको।
तिर्खा लाग्यो होला बुनहरूलाई, लु खाऊ न।
चिसो पानी हौ।
चिसो हुन्छ लेकको त। बुनेले चाहिँ खाँदैछ है।
यस्तो
सलल बगेको पानी।
त्यहाँ रेड बुल छैन। कसको मेरो ब्यागमा कसले बोकेको थियो मेरो ब्याग? ऊ त्यो अर्को ठुलो ब्यागमा त्यहाँ पिउ न।
बाजु तल हुनुहुन्छ।
त्यो अर्को बोतलको चाहिँ आउनु,
हो त, एउटा बोतलको ल्याउन कान्छी। ए टोङमा बाटै।
अर्को त्यो बोतलमा खोलेको किनेनन् साथीहरूले। ऊ यो बोतलमा छ त यहाँ। हो, किनेको नि।
उकालोमा रातो खोर्सानीको पिरो जस्तो भइरहेछ मेरो अनुहार त गर्मीले।
पानी लिएर आउनुहोस् न यहाँ पानी। यो
पानी लिएर आऊ, अलिअलि पानी लिएर आऊ, अलिअलि अलिअलि लिएर आऊ पानी, अलिअलि आधी आधी।
तिमीहरूको अलिअलि भागमा पानी ल्याउ न नि रेडबुल।
पकाउनुहुन्छ है, बी केयरफुल।
ए लु सोल्टिनीसँग थाहा पो।
एनर्जी आउँदै यहाँ बाबालाई दिएर खिचिदिनुहोस्।
ल ल,
ए ल
For that this will give energy on the way.
हाम्रो त फ्रिजमै राख्नु पर्दैन पानी त।
Soltini, this is for you, please. It will give you more energy. Be careful. No, drink this. Okay.
Throw that, otherwise throw that.
त अलिक गर न, फाल न अलिकति।
फाल्नुहोस् न, फाल्नुहोस्। Okay, give her, please. And this is for you.
किन फालेको तिमीलाई?
Energy drink.
यो चाहिँ बच्चाहरूले दिनु हुँदैन थाहा छ, तर पानीसँग मिसाएर थोरै थोरै खान्छौँ तिर्खा लागेको बेला, energy आउँछ भनेर।
My aunt from Kathmandu is teach me. Bring here, please. For myself.
Ayusha Rai, Ayusha Rai, Karishma, Sayama.
Mojo, for me. Take. This is for you. Glass आफ्नो बोक्नु है पछि फेरि।
अँ भरै चाहिन्छ। म चाहिँ खाँदैछु, पिउँदैछु है, खाँदैछु अरे।
भयो भने पानी खानु पर्यो।
ल यहाँ अब मिसाउनु पर्छ अहिले।
फ्रिजको जस्तो चाहिँ पानी चाहिँ चिसो चिसो दसैँ बेला चिसो सलल बग्दै गरेको पानी।
मेरो ग्लास भरे कि क्या बाटो
ब्यागमा हो
हो सोल्टिनी। Okay, we are heading, guys.
हामी चाहिँ अब Trekking हान्यौँ अनि त्यसपछि लाग्यौँ है बाटो। जङ्गलको बाटो छ यता चाहिँ, जङ्गलको बाटो छ यहाँ।
We have to walk 8 hours, I think, please. Few more.
अलिकति नि इनर्जी आएछ भन
Of course, it will give energy.
पानी।
Its name is only energy drink. In comment section, our viewers has commented us not to drink energy drink, but we are drinking by mixing with water.
चराहरूको नि आवाज छ है, चुचुली चुचुली गर्छ जङ्गलतिर। यस्तो छ जङ्गलहरू चाहिँ, यस्तो हुस्सु लागेर कुहिरो यस्तो छ मौसम। अघि भन्दा अलिक उक्रेको छ जङ्गलमा, नभए त अँध्यारो न अँध्यारो हुन्थ्यो। लड्छ है आयुषा, करिश्मा
यता
छिटो आउनु है भाइ।
I lost my glove.
भेट्नुभयो?
No, I didn't find. Oh,
यहाँ खोला बगिरहेछ है।
beautiful
ल ल ल ल ल ल, त्यहाँनिर चाहिँ खानु मिल्छ अरे।
टिप्नुमा ढिलो होला फेरि अहिले।
अँ
अब घर गएपछि टिप्न जानु होला।
अँ जङ्गलै जङ्गल,
We are going to make one special vlog picking ferns and
खत्ता छ जङ्गल, यस्तो छ जङ्गलघारी।
अलिक गाउँठाउँमा चाहिँ अलिक हिँडेको टक्रै हुन्छ।
yes, we have become a boiler. No energy to work.
यो चाहिँ यो खोला है, यो खोला।
खै यहाँ खोला त कस्तो सङ्लो पानी रहेछ है आमा।
यो त अनि काठमाडौँतिर भए त कम्ती मिठो हुन्छ।
ल
अनि किनेर पिउनु पर्छ है पानी पनि।
अँ
पानी पिउने भने पिउने।
म त यता मरेको मान्छेको भनेको त नमरेको मान्छेको रहेछ।
अनि म नमरेको नमरेको
अझै हो र?
अँ उयो गरेको क्या यो बाटोमा उयो राम्रो होस् धर्म गरेको क्या,
नमरेकोले लगाएर पछि लागेको धर्म।
ए प्राय मरेको मान्छे मात्रै गर्छ नि त्यस्तो, म पनि के सोचिरहेको नि।
पानी पर्दाखेरि हिँड्दाखेरि। अँ म पनि त अनि अस्ति कसले पो भन्ने त होइन हो, यो त मरेको मान्छे त होइन पो त।
नमरेको त्यो जिउँदैकै हो।
ए प्रायः मरेको मान्छेहरूले गर्छन् र।
यो टिममा त
कस्तो हुँदैछ बुनहरू? उकालोमा भारीसँग त नि गाह्रो पो हुन्छ त नि।
पसिना कति गर्मी छ?
करिश्मालाई चाहिँ ठिकै हुँदैछ ल, बुनहरूलाई चाहिँ गाह्रो भयो नि। खोला खोला हामी जङ्गलै जङ्गल जाँदैछौँ।
अब पानी पस्यो आज पनि। चित्त बचाउँदा बचाउँदा नि खुट्टामा पानी पसिगयो नि भाउजू।
भिज्नु भयो? ए प्लास्टिकभित्र हिँड्नु भयो अगाडि। खोला पछि त यहाँ ठुलो हुन्छ। ए त उता लु बुनाहरूले त थाहा छैन नि त, आयुषालाई त। दिदी पुऱ्याउनेहरू त लु नहुने रहेछ हौ। ऊ भो पुऱ्याएर जाँदो रहेछ। हामी चाहिँ यहाँ गरेर बसिरहेको छौँ है आराममा सबैजना। गर्मीले रातो पिरो भयो। भाइ माथि हुइ हुइ गर्दैछ।
चिसो पिउँ है।
अँ तिर्खा लाग्यो खाउँ है, पानी पिउँ होला है। के अरे भाइ जस्तो त नि
ल छ भाइ त कम्ती बलियो हुनुहुन्छ।
कति छिटो आइपुगेछ भाइ त,
राम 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 राम।
होइन?
लिएर माथि गोठमा बस्दा बस्दा।
हो र,
ए
हामी चाहिँ उकालोमा हिँड्दा हिँड्दा यहाँ नसक,
भाइ त कम्ती बलियो मानि हुनुहुन्छ त भाइ त।
यहाँ जन्तीहरू ल्याउँदा ल्याउँदा उकालोमा फुलहरू पनि गुराँस यो कति छिटो हट्टेरिका। ए भाइ त आइपुगेछ।
पखेटोमा उडेर आउनु भएको छ त भाइ, कस्तो धेरै बल हो त।
पुरा बराबर है। राम राम राम। तेरिका ल नानी त उपर एकदम त्यस्तो के अरे चरा जस्तो।
धेरै
चरा
ल अब के गर्नु हामी यता फर्किनु होला हौ।
चरा जस्तै।
यता चाहिँ बाबा हजुर।
अब पर धोतेसम्म जाऊँ न नभए खाजा खाएर।
म त घर त टाढो छ।
टाढो त टाढै छ, जाउँ न।
त टाढो त यता के गर्नु त्यो माथि त्यो माथि के कसो गर्नु त टाढो छ त टाढो।
अब भाइले बोक्नु नि, भाइले बोक्नुहुन्छ धोत्रेसम्म चाहिँ
के गर्नु हौ?
कहाँ परिजान्छ। खाजा खाएर जानु नि त,
त यहाँ त होइन,
धोते त टाढो पो छ त फेरि।
टाढो त टाढै छ।
हुन्छ एकैछिनमा।
यहाँबाट त सानो सानो त धोत्रे त्यहाँ धोत्रे पुग्दाखेरि त्यहाँबाट घर पुग्छु।
त्यही त। अँ हो, त्यसो ओह्रालोमा छिटो झरिन्छ। अब यहाँनिर भाइ चाहिँ ल्याउनु भएको छ।
प्लास्टिक गरिदिनु पऱ्यो, के गर्नु?
नानीले प्लास्टिक ल्याइदियो।
दिदी
ल्याइदिन्छ पानी हुँदैन व्यवस्था पानी।
ल भाइले त ऊ पनि रेनकोट पनि ल्याउनु भएन त।
यता पानीले
Started raining heavily. Oh
लु हामी
बाबा टाउको क्याप लाउनु नि।
अब फर्किनु, हामी फर्किनु नानी अब है।
Started to rain heavily now.
अब
आउनुहोस् है, come next time, it's raining heavily. Okay, come next time with your big sister. Now father-in-law and younger sisters are returning their home, and our assistant brother has come to help us, so we are returning to Khotang, guys.
अब पछि आउनु ल दिदीहरूसँग ल आयुषाहरू।
Now come next time, okay, with the big sisters after their school.
Base मैले र हराएर ल्याएको बहिनीहरूलाई जाने पुऱ्याउनु दिदी भनेर।
ल अब यो यस्तो यो भित्र हाल।
भाइ त भिज्ने भयो त नि,
हजुर
भाउजूको त्यो दिनुभयो पनि हुन्छ त भाइ त नि।
होइन, हुन्छ, ठुलो पानी पऱ्यो भने।
अँ अब भारी।
Now we are unpacking things and we are putting in a doko. Doko is a local like a bag in our village.
बुने तिमीहरूको ल्याउ त, त्यो फुल लाउनुपर्छ डोकामा, सजिलो हुन्छ।
Unpack your bags and your big brother Solti will. Oh no.
ढोका भने त माथि हुन्छ किचिँदैन पनि।
अँ
म छिटो यसो आएर ल नानी त यहाँ पनि छ, यो यहाँ यो कोसेली पनि होला, यो कोसेलीहरू होला यहाँ।
बुनेहरूको पनि झिक सबै कोसेलीहरू छ। ए
अरू के छ?
त्यो सबै उमा हेर्नुपर्छ झोलातिर होला सामान। दिदीले पुऱ्याउनु आएको नानीहरू।
अँ।
यहाँ हाल्छु ल Our brother is very energetic, just 22.
ए हुन्छ, अब मलाई चाहिँ भेट्नै एकछिनमा।
हामी त सकिँदैन,
He's telling us to.
हामी त सकिँदैन भाइले भेट्नु त।
यो कसको सल्ली त?
त्यो त तलतिरै।
Mummy के हो? This is for our brother, okay?
अँ
यो एकछिन खाना एकछिन चाहिन्छ एकछिन चौतारो पुगेपछि।
He's a very energetic guy. Okay.
आधी चाहिँ होइन।
Okay. I think
बुनिया लु तिमीहरू चक्लेट खाऊ ल, तिमी आमा मरि मरि।
100 rupees for us. Our sister-in-law is giving them
यहाँ चक्लेट खान दिनु पऱ्यो सिम्माहरूलाई, मेरो बहिनीहरूलाई नि।
it's 100 rupees for helping us.
ल
त्यस्तो नपाल्नु, त्यस्तो बाटो है नानीहरू।
लु अब चाहिँ बाउहरू फर्किनुहुन्छ यहाँदेखि।
नपाल्नुहोस् के, एकजनाले
ल, अब हामी फर्किन्छौँ।
भाइ आउनुभयो।
टाढो गर्नु थाल्छ, आफ्नै बाटो ठाउँमा ठाउँ हुन्छ क्या।
माथि खाजा खानुभन्दा अलि एक घन्टा लाग्छ होला निक्लिनु। बाउहरू पुग्नुहुन्छ घर अनि।
हामी त माथि पुग्दाखेरि घरै पुगिहाल्छौँ नि।
ल त।
हो तरी नानी है, ल यसरी जानुहोस्, अब के गर्ने त्यस्तै हो।
Okay, we enjoyed a lot. Though it was raining, it's cloudy,
ल जाउँ हो,
ल ल
but it's very beautiful.
ल जाउँ।
ल
ल ल ल,
Okay, bye.
हिँड्नु नि, लु ल
Bye bye bye, ल बाई नानी है, ल ल ल, By by नानी है, ल ल ल नानी,
See you next time. ल, बाबालाई पनि bye bye.
लु जाऊ लु, पछि आऊ ल तिमीहरू ल दिदीहरूसँग।
Let's go.
ल बाई बाई, ल हिँड हिँड है, ल ल नानी जाऊ है बिस्तारै है मैले।
ल ल हजुर ल ल
हामी त माथि पुग्दाखेरि त पुगिहाल्छौँ नि तल।
अँ ल।
ल ल।
अब म चाहिँ यहाँदेखि हामी चाहिँ उकालै उकालै जान्छौँ। भाइ ठिक्क ल्याउनु आउनुभयो, नभए त ढुट्टै काटिन्थ्यो नि, माटो गरौँ हुन्छ नि त फेरि। उकालोमा अब सरासर जानुपर्छ। यहाँ चाहिँ चिमाल चाहिँ अस्तितिर नै खिचेँ त अर्को भ्लगतिर, तर कस्तो राम्रै देखिरहेको छैन। दर्शकबिनहरू हामीहरू चाहिँ फाइनली धोतिरमा
Excuse me, excuse me, please. Excuse me.
आइसकेको छौँ। अनि पानी परेर बिच उही यता यता रात
कुनमा भाउजू भन्नु त? राजन भाइ,
पानी यस्तो के देखिरहेको छैन।
राजन भाइ, नाम राजन होइन त?
जानु न भाइ, केही देखिरहेको छैन यस्तो हुस्सो लाएर। अब हामी खाजाहरू खान्छौँ। परनिर हामी चाहिँ पिटालो बोकिरहेको थियौँ, त्यहाँनिर खायौँ म र बहिनीले चाहिँ भोक लागेर। अब यहाँनिर खाजा खाएर झर्छौँ ओह्रालो। दर्शकबिनहरू पावर ब्याङ्क ठिक्कै यहाँ ल्याउनु भएको छ राजन भाइले, त्यही भएर सजिलो। चार्ज मैले गरिरहेको छु, चार्ज गर्दै बोलिरहेको छु। दर्शकबिन हामीहरू चाहिँ अब यहाँ खाजा खानुको लागि बसिरहेको छौँ तयार।
डराउनु नि यता
यहाँनिर चाहिँ भाइले हाम्रो चाउचाउ, अब के गर्नु, चाउचाउ खानुपर्छ है दर्शकबिनहरू।
डराउनु पनि पर्छ क्या
लेकमा तातो सुप खानुपर्छ है।
जाडोमा।
भाइ चाहिँ यहाँ आउनु भएको छ है अहिले।
We are going to have a soup, noodles, noodle soup.
कम्ता मिठो निन्द्रा लाग्यो नि त यस्तो बेला।
ल अब चाहिँ हाम्रो चाउचाउ पाकिसक्यो है।
पिरो खानुहुन्छ नि यहाँ अचार।
हस्, खै तपाईँको सिचिची ल सिचिची। Guys, we are going to have अब लन्च भन्नु पर्यो त, अब दिउँसो खाँदैछौँ हट स्पाइसी नुडल्स।
भाइलाई चाहिँ खासै मन पर्दैन हट स्पाइसी।
होइन।
त्यही त भन्नु पर्यो नि, अलिक पिरो पिरो छ नि त, little bit spicy chilli mix.
ए भाइलाई चाहिँ ठिक ठिकै लाग्छ र नि भोक लाग्यो होला खानु नै।
खाजा खाएर आएको म त।
You can add chilli also भन्नुभयो। Okay, now we are going to enjoy in the cold weather hot soups, noodle soup.
चिसो मौसममा यस्तै ठिक हुन्छ हौ सुप।
Yes, ल, thank you for the cut.
हजुर, तेल लिँदै छु।
ए
हजुर,
म पनि सेलाइरहेको।
Yummy. Why noodles?
मिठो भयो,
Yeah, hot noodles.
तेललाई होला यति बेला।
A
It's raining outside, that's why it's very good for health, and since it is warm. You also start.
म नि खानु पर्यो। गेडा गुडी
बर्खा लाग्यो त बाजे,
कस्तो लाग्यो?
हामीलाई त भिडियो बनाउँछ है यता लेखालीलाई।
Suri.
हो हामी चाहिँ खाजाहरू यो मेरो नोटी चाहिँ जहिले पल्टिँदा। हामी चाहिँ खाजाहरू खाएर यहाँ तल झरिसक्यौँ। भाइ चाहिँ बोकिरहनु भएको छ, बहिनी चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। अब एकैचोटि घरमा पुगेको मात्रै देखाउँछौँ हामीहरू चाहिँ। यही बाटो हो, अस्तितिरकै बाटो हो नि त, त्यही भएर।
Sister-in-law and our active brother are coming.
अब फर्काउन आउँदैन, अब बुझ्नु चाहिँ बुझ्छु कि फर्काउन आउँदैन। अँ अँ मात्रै भन्छ है।
कोसेली कोसेली
Okay.
सुन्दैमा कसरी लाँदैछ मर्ने गरी।
भाउजूको कोसेली
Sister-in-law has brought lot of parcel from her parents' home, and our very energetic brother is carrying.
ल लड्नुहुन्छ है, लड्नुहुन्छ है, लु भयो, लड्नुहुन्छ लड्नुहुन्छ।
Okay.
कटिसको काम।
हिँड्नु न, म खिचिरहेको छु तपाईँको।
Our brother is very active, energetic and strong. He has carried a lot of parcel from my sister-in-law parents' home. Sister-in-law, be careful.
यो
Just,
बनाउने बेला भएछ हौ
really?
चिप्लो रहेछ।
Is it time to renovate?
पुग्नु आँट्यौँ हामी त दर्शकबिनहरू। रवा खोला सानो छ, कहिले ठुलो रवा खोला
Rawa? Its name is Rawa. It's very beautiful. It lies in Khotang, isn't it?
सानो।
We are almost about to reach our home.
अब हामी पुग्यौँ फाइनली घरमा। ल यहाँ चाहिँ भाइको दामलाई छुटी गयो, अब के गर्नु नि,
Where
अब यसो गरौँ।
भक्ने भक्ने पो झरो
आफूलाई कसरी है
हिल्लै हिल्लाउनु भयो भाइ त।
घरमा आइपुग्न आँटेपछि
बाँध्नु न भाइ हो त्यहाँ।
भाइ बोक्नु, यो फुल चाहिँ बोकौँ कि।
ल है, ल ल
Very strong,
हो, यतिकै चाहिँ हुनुपर्छ।
भाइ पुग्यो अब।
strong boy.
अट्टेरिका
त्यो पनि भर्खर 22 अझ 20 मात्रै पुगेको रहेछ भाइ।
अँ बच्चै छ नि भाइ त मभन्दा बच्चै।
Just 20 years old. Our brother is very energetic, very strong.
ल अब हामी घर पनि पुग्न आँट्यौँ।
We are almost at the
ए हामी घर आइपुग्यौँ। अब दर्शकहरू के गर्दैछन् मान्छे घरमा? मेरो यो फुलहरू पनि फुलिसकेछ
finally we are back to Sumde, sister-in-law's home.
home.
Okay.
हजुर अँ लडेर स्याङमा माथि माथि नै खुट्टा घाउ दुखेर।
Hello, Saheng. How are you doing?
Hello भनिदेऊ न।
Hello, like this. Okay, right hand. Hello, Saheng. How are you doing?
आमामा ठिक छ ठिक छ भन न। अँ दिमा चाहिँ के गर्नु हुँदैछ?
I am fine. I am fine.
पानी झरीमा
ए खोया, ए खोया, के
नाम नाङ आउँदैछ अहिले त मलाई त।
के
ओ नाम्ने खोइ भाउजू? आमामामा। यो त मेरो लुगाहरू हौ, के पनि छैन के। सानोदिमा चाहिँ के गर्नु हुँदैछ? सन्चै हुनुहुन्छ हातीमा?
How are you, Sanudima?
बोल्नु हुँदैन, लाज लाग्यो कि के हो नि दिमालाई। ओ दिमा सन्चै हुनुहुन्छ को?
च्याउ पो आइपुगेछ त भाउजू।
Oh my goodness, who brought that?
म बिरामी भएर झन्डै मरेँ।
How are you doing, Sanudima?
ए बिल्ली तामाङ चुन्यु चुन्यु चुन्यु। हजुर
I am fine. भनिदिनु त।
त्यो दिदीको
I am fine. I am भनिदिनु न। I am ल भनिदिनु त।
आउँदैन हौ अरे।
How are you भन्दा I am fine भनिदिनु त त्यहाँ साथीहरूलाई। How are you भनिदिनु त। I am fine भनिदिनुहोस् त। भनिदिनु न। भाउजूले भोलि मिठाई ल्याइदिनुहुन्छ।
आहा भाइ लड्छ है। नाम नाङ उइ कुकु आहै आहै आहै
Hi Saheng.
रमाउँदैछ है नाम नाङ त।
हेलो
मैले त के पनि ल्याइनँ।
हेलो, कता हौ?
कस्तो आँखा पिरो भयो। लु
We didn't bring anything because we came from jungle way.
ए जोतेको आज
च्याङ म लडेँ नि, माथि आइभएको छ
मिठाई next time.
भर्खर भर्खर आइपुगेको।
यहाँ माथि
अब भरे राति 8 बजी।
हो।
Yeah. म पनि लडेँ।
खै दादा, के दादा त खोइ भाउजू आयो भन्न नानी, आयो भन न, भन्छ कि अब।
जङ्गलमा के म लडेर पनि के यहाँ रुइन्जेल भए कति ल्याउनु भएको हो यो?
बोलाउँदैछ
पानी पिउनु मन लाग्यो। यो कसको हो?
भाउजू।
हाम्रो सानो माइती पिइदिनु पर्यो। भाइ, तपाईँ पनि पिउनुहुन्छ नै?
नखाने
म त पिइदिन्छु, यस्तो पिर्ला लागेको यहाँ।
स्याङ हो भन न। कस्तो हो पनि भन्दैछ। स्याङ त कस्तो हो पो भन्छ। मेरो नाम स्याङ अरे कस्तो हो भन्छ। मेरो फुलहरू वा यस्तो भएछ दर्शकबिनहरू। सम्झिनु भयो मलाई?
भाउजू खै, भाउजू खै भन्नु क्या।
भन्यौ? ए चिन्नु यता खै आमा खै गालामा ग न। आमै आमै स्याङ त। भाइ चाहिँ खै?
यहाँ बच्चा पनि पूजा भइरहेछ।
भाइ चाहिँ किचनमा छ है दर्शकबिनहरू, हेर्दै गर्नुलाई भिडियो। दादाले मेरो लुगा धोइदिनु भयो, भाउजूको लुगा धुनु भएछ। ए ए अनि यति सम्झ्यौ मलाई? कति? खै भाउजू खै भनौ? भाउजू आउँदैन रहेछ भनौँ कि कसो भनौँ स्याङ? ए दादाले के ल्याउनु भयो अस्ति? के पनि ल्याउनु भएन? ए मिठी ल्याएन? आमै म एकछिनमा दिन्छु ल लुगा फेरेपछि ल। लु पर बस्दै गर्नु किचनमा, म लुगा फेर्छु नि आउँछु ल। लु पानीमा नभिज्नु, लु पर जाऊ, एकछिनमा म आउँछु ल किचनमा ल। यही खाँदै गर ल, अर्को छ एकछिन।
Oh, our Rajan brother, our helper.
ले भाइसँग खानु ल, भाइसँग
मैले यहाँ
Oh,
नै भन्नु, म खान्छु क्या भन्नु।
लिएन
दादा
he's saying that. He's teaching.
रुव न, रुव न, दिनु न हौ दादा भन्नु न।
He's teaching.
झिम्की गर
हाँस्दैछ
यता हेर झिम्की गर
Last time our viewers were saying, what is his name?
नाच एकचोटि आए गर अनि मात्रै
Our assistant brother, his name is Rajan.
दिउ दिउ कि नाचेस् नाच न त।
Our assistant brother Rajan is saying to dance, and I will give the teaching.
त्यहाँ त कमेडी पो गर्छ त हामी।
Oh,
दिनु न हौ भन न।
oh, sweet gesture. Oh,
तल ढुङ्गा भएकोमा पुग्यो, ढुङ्गा कि कहाँनिर पुग्यो?
तल खोइ कहाँ बाटोमा
बसिराखेको थियो कि आउँदै हुनुहुन्थ्यो?
our Rajan brother is assistant.
आउँदै हुनुहुन्थ्यो।
He's learning.
हुन्छ, बाहिर मलाई भर्खर आइपुगेन पनि।
This is my brother's office, and Rajan brother is my brother's assistant.
ल पानी चाहिँ रहँदैन पो रहेछ हौ। यहाँनिर कोसीले रक्सी दिनुभयो ठुल्दिमालाई। कोसीले त धेरै बोक्नु सकिँदैन नि त, माटै कोसीले भइरहेको छ यसपालि त। कता जानु ठुल्दिमा? के गर्नु हुँदैछ दिमा चाहिँ? ठुलो दिमा कता खै हाम्रो नाम चाहिँ ए कोसीले रक्सी
खोइ कता गयो?
खानु भाउजूको कोसेली खानु
यहाँदेखि चाहिँ त्यत्तिकै जान्छ, परदेखि चाहिँ
होइन, आमाले दिइपठाउनु भएको नि सम्धेनी।
सम्झिलै म सम्झिने खाँदैन।
मै नाम त
कसरी पाइयो, कसरी पाइयो?
मै हेलो।
खाऊ है कोसेली।
आसी ढिलो गयो रहेछ, रात पऱ्यो।
रात परेर
ल दर्शकबिनहरू, म यसरी मासु बफाउनु, बफाएर पो काट्नु पऱ्यो, ठिक होला जस्तो लाग्यो।
आज नानी भारी
अनि ठिक्क दामी पनि। यो मासु छ कि यहाँ, यो बफाइदिनु पऱ्यो, यो बफाउनु पऱ्यो कराईमा एकछिन। अनि यहाँ भाइले खिच्छ अब यहाँ हाम्रो राजन भाइले,
Oh, our Rajan Bhai is our assistant brother.
त्यही भएर यसरी मासु हालिदिनु पऱ्यो।
हाम्रो
त्यो बेसार त्यहाँ छ, हेर्दै त यहाँ बेसार हाल न
Okay, where is?
अलिक, यो अलिक नामा तपाईँको यो ठाउँमा बेसार, बासा यहाँ माथि हाल्नु
We are going to boil.
हाम्रो लागि राखिदिएको हो कि क्या हो?
बेसार, बेसार मात्रै।
हाम्रो लागि राखिदिएको के रहेछ दुईजनाको लागि।
Okay, I'm going to sprinkle.
यो यहाँ छ मेन स्पेसल राखिदिएको त हामीले खाइहाल्नु भयो।
This is for us. Thank you so much.
हामीले खाइहाल्यौँ नि।
Our brother, our brother.
अलि हाल, अलिक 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 हाल।
Okay. Okay, we are going to cover it. त बिहान नै खान थालेको यहाँ त आफू त हिँडेपछि त कम्ती तिर्खा लाग्दो रहेछ।
थुप्पा आइ।
दुई दुईजना ती तिनजनाले खेलाउनु हुँदैछ।
Wait, wait, wait.
कहाँको जना तिमीले अहिले स्कुलमा कि टिचरहरू?
11जना।
आम्मामा, 11 जना भइसक्नु हो। मनाएको छ थुप्रै पो रहेछ त नि।
रन्जिता, जुनकला।
कान्छा।
जुन कला छ र अहिले यहाँ?
होइन, चरा नै जुनकला त।
जुनकला छ त। चरा जुनकला।
ए, अर्को चाहिँ जुन कला। ए,
राइछको।
खाऊ चाची, तिम्रो दियो
कोटा त पुगिसक्यो क्या हो।
पुग्दैछ।
2 महिना मात्रै काम छैन ऊ साइलीको नानी भन्दा कुरा गरिहाल्छ।
भवन थप्ने रहेछ अब फेरि दुईटा।
दुई कोठा।
2 महिना।
दुई कोठा।
2 महिना होइन,
कति महिना कान्छ?
असार साउन भदौ असोज कार्तिक 4 महिना।
साइलीको त हिँड्छ भाइ।
कति छिटो बोल्छ नि, बोल्छ।
घुमेको खालि।
ल
चामल आयो कि, चामल आयो कि?
ल, हिँड्नु हिँड्नु।
त्यहाँ द्रुप द्रुप गरिहाल्छ, कुदाइहाल्छ।
पनि म जुत्ता खुम्नी लुको त रहेछ भाइ माइसी।
खुट्टा
बेच्नु
जाऊ। थाहै नानी ए नाम
टर्न गर्ने हो।
फ्लिप गर्ने।
ओके।
लु खाऊ न, लु खाऊ। भाइलाई पनि देऊ न एउटा।
कोही गाईले हालेको।
दसैँ बेलो भएको छ।
किन हलो?
ल ठोक्यो टाउको, के गरेको त?
त्यस्तै गर्ने
गाडी कुदाएको।
कति बोक्नु र?
एकचोटि म चेक गर्छु ल। त्यही चेक गर्ने भनेको थिएँ। अब त भयो पनि होला। झन् झन् नाम हको त आउँदैन।
यत्रो दिनेछ त।
यस्तो हुन्छ।
पिल्सिन्छ है, पिल्सिन्छ।
रोदे भगिनी।
कुखुरा खाँदा जाडो दिएको भन्दैछ।
अर्को साइलीको छोरी झन् कुट्ने।
साइलीको छोरी त ढुङ्गोले यत्रो ढुङ्गाले प्याक यस्तो टाउकोमा लागेर झनै मरो चल्ला।
कस्तो
भन्दा त सिधै लाग्दो रहेछ नि त बच्चाको हातको त। दुईचोटि पुक्लुका ढालेर नगर्न बाजेले कराउँछ भनेको त हा गरेर फित्तै त हानी त हाल्यो। चल्ला त यति बहिनीले हा गरेको नि पर पाङखाङ।
ए, ऊ मात्रै बनाएको त्यस्तो भइरहेको थियो नि त।
त्यो सबै दाउराहरू त।
के आयो?
यो त ओरिजिनल।
ल, म चाहिँ अब मासु काट्दैछु।
दिक्तेलतिर त
बफाइयो होइन, अलिकति फोहोरहरू पनि गयो नि त।
यो त ओरिजिनल हो नि।
दुई तिन दिन भयो राखेको।
झन् विदेशबाट ल्याएर आउनुहुन्छ नि त।
विदेशको त दामी हुन्छ नि, यता काठमाडौँदेखि।
पर रक्सी ले ले कान्छा, भाउजूले कसो दियो पर छ बाल्टीमा ले ले। अँ, प्लास्टिकसँग ले है। भरि गइगयो रक्सीमा पे प्याउकोमा पे तुई।
पर हेर्नु न।
के?
रक्सी लिएर आएको अरे।
त्यसमा रक्सी छ त नि।
होइन, पर रातो बाल्टीमा पो छ भनेको त।
को रक्सी?
भाउजूले लिएको अघिको बोतलमा।
को रक्सी?
त्यहाँ त मैले पारेको छैन त। खोइ पापाले त्यहाँ पो दिन्छौ। पर रातो बाल्टी तुई के भयो?
पेप्सीमा छ क्या?
खै रक्सी खाने भन्दै आउँछ। एकछिनमा।
एकछिन रे, वेट।
पर छ, पर रातो बाल्टीमा छ।
पेप्सीमा छ भन न। जाऊ तिमी लिएर आऊ जाऊ। खाली बोतलमा लिएर आएछ फेरि।
आसाले ए सबै छौँ है फुपा।
Wait, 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 please, wait.
पाकेको त छैन।
It's still raw.
यस्तो कोइलामा।
25 रुपियाँ नि हो। अँ, यसरी दिनै नि त हो।
चामल भने लैजाउ न त ल।
This is
This is for eating. Eating.
हो।
500 नोट चाहिँ अतिकाको अतमा खुच्चा साको।
फेरि
काठमाडौँ आउनुहुन्थ्यो त पहिला।
विदेश जाने विदेश जाने क्रममा त्यहीँ बस्थ्यौँ नि त हामी।
हो।
त्यही बेला त नि म यता आएको त नि, तिमीलाई उता पठायो, म यता गाउँ आएँ।
अनि मैले
हामीलाई चाहिँ फिर्तै पठाइदियो।
छोराहरूको सन्तेहरू बाक्लुकहरू उतै उयोहरूमै थिए।
धनी नै पैसा बाली सबै लौरी लौरी मात्र हो।
पुलिस चक्करहरू, पुलिसको गाडीहरू अनि उनीहरूको त्यो अरू उनीहरू त फेरि लगनखेल ठिक्कै ठिक नै भनेर त्यो पानीमा खेल्दै के खेल्दै है। अनि एकपटक चाहिँ गौरीमानले अब त्यो भएको त्यो बाँसपानीको बाजेले त्यो गरेकोहरू उसको तिर ऊ जावलाखेलको।
कहाँको थाना? ए, जावलाखेलको थाना।
त्यो
त्यही त्यो एरियाको त त्यही हो नि त थाना।
थाना हो त्यहाँभित्र। कुमारको छोराको नाम त के भन्ने हो?
समीर, समीर।
समीर अनि होला अब फुल नाउँ चाहिँ ढुकुरे भन्थ्यो क्या बाजेको। मलाई फेरि झन्डै 2-3 महिना राख्यो नि त यहाँले।
कसलाई?
ऊ त्यो
कितलीमा तातो छ।
घाउ निस्किन्छ नि।
यहाँ बिरुवा राम्रो लगाएको थिइनँ तेरो। ओ पिठोहरू पनि। आज पनि हिजो पनि यसरी नै बेलुका र भेट भयो खाएर खाएको भाउ पिठोले मम्मीको मकै पिठो पनि थियो बताउ। कसले ल्याओस् तेरो आमाले यहाँ तिउन पकाउनु कहिले पनि पकाउँदैन त भा तिउन त आमा बाट बिहानी बस।
नको।
अर्को मजाले गरेर भनेको तर पुग्छ यहाँको तरकारी।
अब त्यो ठुलो कराई चाहिँ लिएर न उता लानु खायो। को पेरा मेम नि के?
अङ्गुर झन् सिक्छ, चिसो चोर्छ लुङ्को भाना नसो।
तिले चाहिँ घन्टी भइदिएको रहेछ।
कहाँ हो?
कसलाई?
नजाने।
आमा म पसिना।
भाइ उठ्यो।
बुनु।
भाइ पो त अनि भाइलाई बुनु भन्छ कसले?
राम्रोसँग खाऊ न है।
पापा त ऊ पर दाजुभाइ घर जाने मान्छ, गोराको घर जाने। चाम्ची।
खाउँदा खाउँ।
थालाइमा त।
भन्दै नि।
माम खाने माम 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 अरे माम माम माम।
नखाने नि जेठा ए माइला।
माम माम माम।
खन्तुक रोजन।
दिमा घरि कसले दिमाले घरि मम्मीले च्याङ्ने कसले दिमाले त।
ए कन झरी पनि कहाँ ढिला छ क्या?
नलाको कम्ती नलागे।
आमा बोलेन, सुन्दैन। हात धोएको कि?
धुको पर ल। इसे नसाची हो न।
हेन सोचो न।
के छ चाहिँ?
नि फोटो मात्रै भयो नि आउनु।
ल म दिन्छु ल।
लु दाजुहरू बोलाउनु जा, तिम्रो भात सेलोस्। दाजु भाउजू बोला, बोलाएर आइज है,
चिप्लो छ है फेरि बाटो।
ए बिस्तारै बिस्तारै है, कुद्छ लड्छ।
बिस्तारै जा है। मुका बत्ती दुवाको चाहिँ म नलाई मपी।
खानु न त म्याम।
घर पुगेर आउँछ है त।
ल
खाना खायो सजा
खाएको भाउजू त खाने बित्तिकै टस ल्याउनु पर्यो।
ए
यता यता ए गाडी गाडीको म्याम खानु।
यो खाइ एकछिन फरेको।
आउनु यता।
कृष्णमा मिस्त्री भाना मिनिको
देख्छु।
खुट्टा फुकाल्न चप्पल त।
सुर गर्ने त हौ।
मन सुनाम बुढा त।
तिन भाइ भानामीको थुई गएको।
ए फाल्टो छ।
बट्टाइ नि लो हिल्छ भौतलो मोमो
म्याम।
चा खाए कृष्ण मान्छ
माथि बस्नु।
बेपछि कि खिम्पी चरी चुप्नु पर्ने जर खिच्छ काटी तर आमा चाहिँ मलाई चाहिँ खत्तो सिउ न के।
चिङ्गा हौ।
ए कतै त धुली न। चाम्ची पर्दैन। भाउजू खोइ दाजु।
ओइ कता गयो भाउजू? बोला बोला।
त्यो पकाएको हो? ए दिपाले त खाइ पनि सकेछ त नि।
उनीहरू पल्लो टोल जाने हो नि।
कहाँ?
के खोसाको देऊ न।
यहाँ युज नगर्दै मलाई नबाज है नबा।
रोटी चाहिँ किन नभए फेरि ननाङ को आउन त आज चाहिँ म थप्पड दिन्छु केलाई चाहिँ फेरि म।
म साह्रो तुइन्छ चाचिन।
यहीँ छ बाटोमै। फेरि गयो चाहिँ फेरि भात खाने हो, भात खाएर कहाँ गएको यतिखेर।
दाइको चिन म कान्छी।
ठिक ठिकै धेरै खाँदैन मासु खाएको खाइ उता पनि काट्ने खासो भयो त। पहिला पहिला हामी सानो हुँदाखेरि।
म त मासु जसै झोलसँगको झरी कति दाल मात्रै खान्छु।
आयो यहाँ यहाँ
स्याहार्ने होला। दुई हाँगे कपाल बाटेर आफ्नो हाँगे।
कार्जेमा पहिला मासु भनेको यति पनि दिँदैन थियो हौ लु, यतिको राम्रो चोक्दा दिँदैन थियो ल।
ए के
म सानो सानो हुँदाखेरि क्या।
दिन्छ।
ए तिमीलाई यहाँ छ हातमा यी न देऊ न त हातमा छ।
दाल कुन छ झन्
पुग्यो मलाई सबै।
कान्छी भान्जी
ऊ त भर्खर खाँदैछ,
ए
I don't need it enough. Sorry.
उसलाई पुग्यो अरे त्यति बेला।
कान जेठा
के खाजा खायो धोत्रेमा?
चाउचाउ मात्रै।
Noodles.
त्यही भएर खासै भोक लागेको छैन।
माछा त्यो सबै खाइहाल्यो भात है।
Soup noodles and dew. पिरो।
हामी त प्रायः फ्राई गर्नु लाउँछौँ कि।
Oh.
कस्तो घाउ भइरहेको छ मेरो। फेरि आज भिटामिन नपुगे जस्तो भइरहेको छ। पिलो खायो भने निको हुन्छ।
हड्डी खाँदैछु म चाहिँ,
Hmm?
अन्त हड्डी खाँदैछु म चाहिँ भनेको क्या।
Mm.
होइन, फेरि पिरो अमिलो खायो भने निको हुन्छ नि घाउमा मेरो।
If you eat citrus fruits, then you said that vitamin B complex, your wound will heal.
आज हामी पाहुना भएर
I think I need some. I need little bit.
हामी चाहिँ खाएको खाएको छौँ यहाँ।
म त यति मासु त पोलेर पनि खान्छु अहिले।
आज ठुलो जिमाले पकाउनु भएको छ अनि हामी चाहिँ खाँदैछौँ।
Yeah, I like it very traditional way.
पहिला पहिला हामीले बिहे कार्जेमा खाने खालको तरकारी भयो त, त्यस्तै त्यस्तै सम्झना भयो होला, त्यस्तै बास्ना आयो क्या।
In a
कुभिन्डे र के अरे के पो भन्छ काँक्राको
Kada?
काँक्रामा अस्ति
काँक्रा।
Oh, cucumber.
भेट्यौ न नि त जेठी त्यो पसलतिर
अह
यति चुच्चे काँक्राको बिउ यति लिएर पहिले पानी आउँदा यति बेलाको त हुँदैन भनेर कहाँ राखे राखे।
ए मैले चुचे चाहिँ यहाँ पर मैले अलिकति थियो, एक दुईवटा दुई तिनवटा परनिर रोपिदिएको थिएँ कता कता।
सेतो दिगोले यहाँले सेतो गएको त सेतो बोसोलोको
कागचुचे ए के भन्नु के
You bought cucumber and you told that you bought a seed.
मासु खाने
क्युकम्बर एन्ड चुचेर त के पो भन्छ।
अनि
You brought from your parents' home and you just planted them.
फेरि उ कुभिन्डो भनेको तर त्यो घुरेनतिर
मैले पनि पर बसेको थिएँ होला त्यता।
यहाँ आइज लु।
Some viewers are saying that I'm wearing dirty clothes. This is not dirty. Its color is only, its color is, looks not dirty.
कलरै त्यस्तै भन न त्यो।
Yeah, some viewers are saying that I am very unclean, dirty. But I am not dirty, I am clean.
सफा।
Yeah. This clothes color is looks dirty.
Also already dirty.
Yeah.
सुन्दै भेट भएर बसिरहेछ।
तिमी त कहाँ गएको थियो त?
ए भाउजूसँग बस्नु भएको रहेछ।
This clothes is very warm. That's why I wash and I wear it again and again. I have other clothes also, but it has a very thick fur.
कता त?
That's why I feel like, yeah,
सफा सफा छ।
I feel like wearing it time and again and again. And people feel that I don't change wear. I don't change clothes and wear dirty.
कहिलेको भाइ सल्लाह?
वैशाखमा दाजुभाइको पर पिस्ने माटो
ए ए
गुन्यु चोला भनेर।
ए
I have to go mowing at any cost.
हाँ?
तपाईँ अब मैङ गएपछि यहाँ आएर एक दुई दिन त बस्नै पर्छ, खुट्टा दुखिहाल्छ तपाईँको।
ए तेरिका तैँले बोल्नु कहिले?
Okay.
स्याङमाम खाने यो खानु ल, मेचोको छ यो चोको।
लु भाउजू कहाँ अनि माया बस्छ झन्।
अँ म पो बस्छ त लु भाउजू पनि मिल्छ मिल्छ।
So खालि जाने।
हो, त्यसरी खुवायो भने खान्छ क्या। त्यसलाई चम्चीले हुँदैन, हातैले खुवाउनुपर्छ।
राम्रो पो छ त, के उता कान्छी त छोरी।
ए तेरो पनि ए कोइला छ है त्यहाँ फेरि कोल्ला है।
तपाईँ खानु।
Enough.
बिहान पनि खानाहरू खाएर आएको हामी त, आमाले बनाउनु भएर बिहान ठिक्क।
किन?
लु खेलाउनु। के भयो म गर्दैछ निको भयो। ए बिरामी भइस्? कहिले कहिले
Oh. Are you ill? He's saying yes.
कहिले साङ होइन नामनाङलाई कसले नगर न, खेलोस् न भाइले, भाइले चाहिँ दिन्छ, खेलोस् न भाइले। ल देऊ न, मम्मीले कुट्छ। खै भाइ पनि आउँछ ल।
भ्युवर्सहरूले सानो दिमालाई खाना थोरै दिनु भनिरहेको छ है। तपाईँ एक्सप्लेन गर्ने, म चाहिँ इङ्ग्लिसमा भन्छु है।
बस्नु भयो, म त भन्दिनँ।
अहिले आजभोलि थोरै खाँदै हुनुहुन्छ पहिलाभन्दा।
Most of the viewers are saying in the comment section that Sano Dima should eat little little rice. It may cause disease like ठुलो दिमा।
भयो।
म त 2 दिनको पाहुना हो भने पनि अब राम्रो कमेन्ट गर्ने हो।
2 दिनको होइन,
I am a guest here for certain days, couple of days.
जहिले जहिले
I am doing this for my brothers
चिची खाने अरे के गर्छ नाम नाम।
channel.
मैले पो दिनु अरे हौ चिची, म चाहिँ के गर्दैछ भन्छु।
त्यसले
अँ सानो थियो ठिक्क दिएको,
खालेछ भने
गर्दैछ मलाई त चिची
त्यहाँ पो पुग्यो त्यो त।
ए भाउजूहरूको माया भयो।
खाने भयो गर्दै त के पो भयो भन्नु।
दारा
त्यो छाला खाला पनि खाइदिएको ल।
दाल पनि छ, झोल पनि छ।
दारा किन
साँच्ची त्यो अघिको बोतल कहाँ गयो होला है?
कुन भयो त?
त्यो के त्यो दिउको?
किन?
Because in today we had meat on the way, noodle soup. I'm going to feel thirsty, too much thirsty at night. That's why.
कुन रहेछ?
Dew.
Gurung उँधोपट्टि ऊ रहेछ नि, हाम्रो जस्तो रुम बनाएको छ बाघको उँधोपट्टि। चाउचाउ 5वटा वाइ वाइ अनि घिउ त्यति मात्रै त हो नि।
यतिको 450।
नारामा महँगै भन्छ नि त,
Yeah, expensive because
35 रुपियाँ भन्छ एउटा पोका चाउचाउलाई, काँचोलाई थियो पहिले।
त्यो ठाउँमा महँगै भन्छ क्या।
ऊ होला
पकाएको 40 होला।
maybe because it's very expensive and people have to carry on
महँगो
अँ
their back. That's why.
सक्नुभयो।
Yeah, I finished.
भोलि धुँ है, गलेको नढाउ, आज भोलिदेखि चाहिँ धुनु।
Okay. Do you remember?
भेलमा त धुनुपर्छ, जाँदैन चिप्लो।
Okay.
भोलि धुने।
Okay, we will wash tomorrow because at night it may not be clean.
खाहाल्नु भएको भोलि ल खाल्नु, मासु खाला।
That dishwashing gloves.
हेर्ने
ए थाहा छैन मलाई त झन्।
मैले छैन डाडुले नि
दारुमा
Because my hand is already wound, I need to do work.
दाइदीमा।
रोग लाग्छ भनेर भनिरहेछ नि क्या धेरै भ्युवर्सले। Most of the viewers are commenting Sano Dima should eat little bit.
मैले ओसार्दै थिएँ यता एक अँगालो दाउरासँगै लड्यो, अनि फेरि मैले वस्तु हेरेँ, अनि दिमाले ओसार्यो।
सक्छ नि खाना। Daytime you can eat at night, but you should eat little bit in night time, okay?
okay okay भन्नु न तिमी, इङ्ग्लिस बोल्नु त कस्तो हुन्छ?
Okay क्या नि
ओके भन्नु त
बुझिजानु भएको छ नि,
बुझ्नुहुन्छ नि अलिअलि त इङ्ग्लिस।
बुझ्नुहुन्छ नि। You can understand little bit English.
हातले चाहिँ नछु न। ए आमामा चिनो लाग्यो नि त स्याङ।
I can see lot of
खै छोड्नु त।
पल्टी भइन्छ त।
दर्शकबिनहरू हामीहरू चाहिँ खाना खाइसक्यौँ, भाइ चाहिँ खाँदै हुनुहुन्छ।
खाँदै हुनुहुन्छ नि, खाइसक्नै आँट्यो उसले पनि।
almost about to finish.
अँ
Oh,
अनि दिपा चाहिँ
थोरै खायो नि त केटाले।
you had little bit.
खानु भएछ, अनि अगाडि नै उता काम परेर जानुभएछ। अनि हामी सबैजना खाइसक्यौँ।
Oh,
अनि दर्शकबिनहरू हामी चाहिँ यहाँ गलेछौँ।
we are tired today, so
ठुलो दिमाले पकाएर खुवाउनु भयो मजाले यहाँनिर।
Thulo Dima has cooked food for us today because we came from our sister-in-law's parents' home.
24 आएछ।
That's why we didn't cook. And Deepa is not here because she has gone some for meeting, community meeting, isn't it?
अनि आज बहिनी बोल्दा हुन्छ। अनि आजको भ्लग चाहिँ यति नै हो।
This much for today. See you tomorrow.
लु हेलो भन न, Hello भन न।
हेलो भन।
See you tomorrow, बाटो घुमाउरो।
आजको भ्लग चाहिँ यति नै। बाउहरू चाहिँ आधी बिचमा अघि नै देखिसक्नु भएको छ, त्यो भन्नै पर्दैन भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छौँ र फेरि पनि नयाँ भ्लग ल्याउनै छौँ होइन त स्याङ? ल्याउनु कि नल्याउनु भ्लग?
ल्याउनुमा।
ल्याउनु अरे भन्दै बाई बाई भन्देऊ न, Bye bye, good night भन्नु न।
अर्को बनाउँदैछ। Bye. See you in next video.
ऊ अर्को पनि ऊ पिङ गर्दैछ।
Oh.
खै नाम पनि देखाउनु। ऊ यहाँ बाई
उसले नि बाई बाई गर्दैछ।
Bye.
By, ल उठ न नाम उठ,
Bye bye
Bye.
By उठ्नु न, By भन्न, बाई बाई।
bye bye, लु बाई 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 बाई।
बसेर बाई बाई गर्नु।
खै बाई गरेको त नि, बाई बाई बाई, यसो बाई, खै बाई।
दाइले छलिरहेछ हेर्नु। खै दाइ त भाइले छल्यो। लु बाई बाई गरिदे, बाई बाई गर्दैन लु।
बाई गर्न कान्छा।
उता उता पऱ्यो दादालाई।
Bye bye.